1.5 वर्षसम्म सरकारले के गर्यो? कानमा तेल हालेर बस्या हो। बाध्यता हो कि जितिन्छ कि मरिन्छ भने।
आहा
साथीहरू, यो चाहिँ देखिरहेको पुल धोबी खोलाको पुल अर्थात्
पुललाई जोड नदिनु न, यो हाम्रो आन्दोलन हो भन्नु न।
काठमाडौँको यो नयाँ बानेश्वरमा छौँ। यो पुल आन्दोलनको यो केन्द्रबिन्दु यो पुललाई मान्न सकिन्छ। यतिखेर ठ्याक्कै नयाँ बानेश्वरको यो के सर यो भिडमा छु अहिले म। यतातिर शिक्षकहरू आउँदै हुनुहुन्छ र ठुलो भिड चाहिँ परसम्म पुगिसकेको छ। यहाँको दृश्य आज यस्तो छ। यो शिक्षक महासङ्घको आज सातौँ दिनको यो क्रमबद्ध चरण आन्दोलन चाहिँ आज सातौँ दिन हो।
सातौँ दिन हो।
टर्च बालेर गर्ने भइरहेको छ। यहाँ साथीहरू यतातिर बसिरहनु भएको छ। यो यति धेरै आज निकै जनसागर ओर्लिएको छ। कि जितिन्छ कि मरिन्छ भन्ने एउटा नारा लिएर हिँडेको टिचरहरू चाहिँ यहाँ यति धेरै सक्रिय रूपमा चाहिँ लागि पर्नु भएको छ। लाग्छ अवश्य पनि जितिन्छ होला होइन। यो चरणबद्ध आन्दोलन चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु।
1.5 वर्षसम्म सरकारले के गर्यो? कानमा तेल हालेर बस्या हो।
आहा
हो, यसको खातिर जहिले पनि सम्झौता गर्ने, तर सरकारले धोका दिएको कारणले गर्दा अहिले महासङ्घ हाम्रो अभिभावक हो।
आहा आहा
त्यहाँ समस्याहरू छन्, के छन्? इसिडीदेखि 12 क्लाससम्म इसिडी पढाउने टिचरहरू घर बलियो बनाउन जग चाहिन्छ, विद्यालय बलियो बनाउन र देशको सशक्त युवाहरू जन्माउनको निमित्त त्यो इसिडीमा पढाउने टिचरहरूको राम्रो व्यवस्था गर्नु पर्दैन।
आहा आहा आहा
सेवा सुविधाका कुरा सगरमाथा सबभन्दा अग्लो र विद्यालय शिक्षामा सबभन्दा अग्लो भनेको 12 कक्षा हो।
आहा
12 कक्षामा पढाउने ती तमाम शिक्षकहरूलाई र तिनीहरूको स्थायित्वको व्यवस्था गर्नु पर्दैन यो सरकारले।
कुन च्यानल हो यो?
त्यसको खातिर हामीहरू यहाँ अरू समस्याहरू पनि छन्, शिक्षाका हक हितका कुराहरू पनि, तर मेन कुरो भनेको हामीले वैज्ञानिक गुणस्तरीय बालमैत्री शिक्षा ऐन खोजेको हो।
आहा आहा
अहिलेको हाम्रो मेन एजेन्डा सम्झौतालाई कार्यान्वयन गर, जुन छ कार्यान्वयन भन्नाले शिक्षा ऐन ल्याऊ, कार्यान्वयन त्यतिकै होइन र मुखले भनेर सम्झौता हामी अब फेरि गर्नेवाला छैनौँ।
आहा आहा
जबसम्म शिक्षा ऐन आउँदैन तबसम्म यी लाखौँ शिक्षकहरूले यो माइतीघर मण्डला छोड्ने छैनन्, अझै तताउने छन्। के हाम्रो रहर हो कि यो हाम्रो बाध्यता हो?
आहा
यो सडक, यो काठमाडौँ पालेनको यो सहरमा प्रदूषण खाएर यस्तो खाएर मनाङ मुस्ताङदेखि त्यहाँ 50,000 खर्च गरेर शिक्षकहरू आउने रहर हो त होइन, यो बाध्यता हो कि जितिन्छ कि मरिन्छ भने।
एकदमै। आहा आहा
किनभने शिक्षा ऐन 28 सालदेखि अहिलेसम्म आएको छैन।
आहा
त्यसकारण त्यो खातिर पनि यहाँ शिक्षकहरू अहिले कि जितिन्छ र मरिन्छको एउटा नारा लिएर महासङ्घले घोषणा, त्यसर्थ उनीहरू यहाँ आइरहेका छन्।
हजुर चाहिँ कहाँदेखि आउनुभयो?
म काभ्रे प्लान्चोक जिल्लाबाट आएको हुँ।
आज कति दिन भयो?
आज हामी सातौँ दिनमा उपस्थित छौँ।
तपाईँ पनि सातौँ पहिलो दिनदेखि नै आन्दोलनमा उत्रिराख्नु भएको छ।
निरन्तर हो, निरन्तर रूपमा म आइरहेको छु।
काठमाडौँ त आफैमा पनि व्यस्त सहर, महँगो सहर भनेर भनिन्छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
हो
कहाँ बसिराख्नु भएको छ?
र होइन, मेरो खान यस्तो छ, मेरो आफ्नो व्यक्तिगत रूपमा भन्दाखेरि र मेरो एउटा के छ भन्दाखेरि लामो समय मैले शिक्षणै गरेँ प्राइभेटदेखि लिएर सरकारीसम्म, र मैले सानोतिनो एउटा झुप्रो चाहिँ बनाएको छु भक्तपुर सूर्य विनायकमा, होइन?
आहा
र त्यसले गर्दाखेरि मेरो आउन जानलाई अहिले समस्या छैन मेरो व्यक्तिगत हकमा। तर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आएका साथी सुदूर गाउँबाट, त्यो बझाङ बजुरा कञ्चनपुरबाट, हुम्ला जुम्लाबाट आएका र सगरमाथाको फेदी नाम्चे बजारबाट र केचना कलनदेखि लिएर जुन झापाबाट आएका शिक्षकहरू, उनीहरू होटेलमा बसेर पनि साथीहरूले आफूलाई सातु र मकै बोकेर र यहाँ पानी खाएर पनि आन्दोलन यो शिक्षा नली जान्न भनेर साथीहरू आउनुभएको छ।
हो हो, सुदूरका आउनु भएको छ एकदमै।
उहाँलेहरूले आफ्नो बन्दोबस्त गरेर आउनुभएको छ। त्यसकारण एक महिनासम्म भए पनि साथीहरू तयार हुनुहुन्छ यहाँ बस्नको निमित्त।
ओली त बाहिर भ्रमण गरेर सकेर पनि नेपाल फर्किसक्नु भयो, आज मध्य प्रदेशमा पनि गइराख्नु भएको छ। अझै पनि तपाईँहरूको कुरा त सुनिराख्नु भएको छैन। शिक्षक अझै आन्दोलनमा हुनुहुन्छ। अघिल्लो वर्षहरूमा पनि हामीले देख्न सक्छौँ सडकमै सुतेर एकदमै नौलो खालको आन्दोलन गरेर उत्रिराख्नु भएको थियो। अब पनि त्यस्तै गरी उत्रिराख्ने, सरकार चाहिँ तपाईँहरूको कुरै नसुनी हिँडिराख्ने, के भन्नुहुन्छ त अब?
र अब यो विडम्बना हो, यो दुःखको कुरो। त्यसकारण अरू प्रतिपक्षहरू र अरू सत्तारूढकै अरू र पार्टीका सबै मिलेर यो एउटा समस्या भनेको एउटा हिजोदेखिको समस्या हो, सम्झौता गर्छौ, कार्यान्वयन गर्दैनौ र भनेर अरू पार्टीका जुन छ नेतृत्ववर्गले प्रधानमन्त्रीलाई दबाब दिनुपर्छ। यो सम्झौता भनेको, यो शिक्षकहरूको समस्या भनेको, ऐन ल्याउनु भनेको यो राष्ट्रिय पनि एउटा के हो त भन्दा हाम्रो एउटा जिम्मेवारी, हाम्रो कर्तव्य हो प्रधानमन्त्रीज्यू र भनेर अरू पार्टीका ठुला नेताहरू, माननीयहरूले सबैले घचघच्याएर जसरी हुन्छ शिक्षा ऐन जारी गर्न उहाँहरूले पनि लबिङ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
ल यतातिर चाहिँ मिसहरूको यहाँ नाचसहित आन्दोलन भइरहेको छ। यो एउटा विरोधको सङ्केत पनि हो।
बौद्धिक वर्गहरूको यो आह्वानलाई सरकार सञ्चालकहरूले सुनेका छैनन्। हामीले यो आन्दोलन गर्न रहर होइन, हामी अत्यन्तै सरकारका आज्ञाकारी अनुचर भएर 2078 सालमा आदरणीय शेरबहादुरज्यू प्रधानमन्त्री भएको बेलामा यही किसिमको आन्दोलन गर्ने सहमति गरेका थियौँ। त्यसै गरी सम्झौता कार्यान्वयन गर्नलाई दबाब दिन हामी फेरि 80 सालमा आदरणीय कमरेड प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री भएको समयमा पनि हामी यही किसिमको काठमाडौँमा उपस्थित भएर यस्तै किसिमको आन्दोलन चलाएका थियौँ।